हेलो तपाईँहरू सबैजना नमस्ते। आज पनि काम गर्न हिँड्यो हो। यहाँ लुगा पनि बोकिएको छ, हाफपिन र भेस्ट। उहाँ चाहिँ हाफपिन र भेस्ट लगाएर काम गर्नुपर्छ, किन इँटाको धुलोहरूले निकै उयो गर्दछ, इँटा कटिङहरू गर्नुपर्छ त्यो पाइपहरू हाल्नुको लागि। अब चाहिँ घरबाट निस्केकै, पानी पर्न थाल्यो आज हो। फेरि मौसमी पुरा पानी पर्न थाल्यो, अब चाहिँ निस्केको। ल सबैजनालाई भिडियो दामी आउनेछ, हेर्नु होला सबैजनाले। भुकम्प भएको आउँदैछ। ल सबैजनालाई घरबाट गएको है यस्तो चाहिँ। अहिले चाहिँ हामी यहाँ आइपुग्यो है, काम हुँदैछ हो, डरलाग्दो हुँदैछ नि, भित्र खोपाइ हुँदैछ हो। ललितै पर छ, बत्ती गरेर चाहिँ अलिक एकछिन रेस्ट हो, बत्ती छैन हो। त्यस्तो चाहिँ यहाँ चाहिँ सब फिक्स भइसक्यो, फेरि बोर्ड पनि फिक्स भइसक्यो हो। माथि पनि बोर्ड फिक्स भइसक्यो, यस्तो आएको छ। यहाँबाट पनि कनेक्सन हुन्छ, यहाँ मेन बोर्ड यहाँ बस्छ। यहाँ चाहिँ मैले फ्लोरबाट गएर पल्लो बोर्डमा जान्छ, बत्ती त्यो माथिबाट आउँछ बाहिरबाट, त्यसो आउँछ। त्यसो काम हुँदैछ। कुमार दाजुले पाइप फिट गर्नुहुँदैछ। ठिकै छ कुमार दाजु? काम पुरा छ है, यस्तो छ हो। ललित चाहिँ कहाँ काम पर गयो। काम मजाले गर्दैछ। अहिले चाहिँ हामी आइपुग्यो। दाना दाना फलेको रहेछ त, डरलाग्दो। के हो के हो अब यो? थाहा छैन, कमेन्ट गर्नु है तपाईँहरूले। चाहिँ हामी जाँदैछौँ आज काम सकेर हिँडेको। बाटोमा छ भने 7 माइल उकालो, कहिले 8 माइल पुग्नु, कहिले 9 माइल हो। अरे कालेबुङ पर छ, त्यहाँ पुग्नुपर्छ। दुईजना अगाडि अगाडि जाँदैछन्। घर जाँदैछु हो। बिहान चाहिँ पानी पनि आयो, अहिले चाहिँ रहिरहेछ, घाम लागिरहेछ। अब काम चाहिँ सकेर चाहिँ अब हिँडेको घरतिर। भोलि फेरि आउनुपर्छ, भोलि पर्सि कन्टिन्यू हुन्छ अब। अहिले चाहिँ यहाँ आइपुग्यो हामी।
टाइल सब लगा देबै तो टाइल का मलबा टाइल सब लगेबे करतै जमीन ई वाला खाली पॉलिश नहीं करी वाला कर पॉलिश तो कर
हुँदैछ है।
रेंजर लेकिन अपनी
अमरकोट आइपुगेँ।
कॉलेज में
अमरकोट चाहिँ यस्तो छ।
भने यहाँबाट सिधै हाट घर जानुपर्छ। अहिले भने यहाँ आइपुगेँ। हजुर, अहिले भने यहाँ आइपुगेँ। यस्तो छ। यस्तो छ है यहाँनिर आजको कालिम्पोङ बजार। अहिले भने चाहिँ म यहाँ आएको छु है। यहाँनिर चाहिँ दोकानमा यहाँ रहेछ। दोकान यहाँ छ हो, दबाई लिनु आएको हो, दबाई पनि किनिसक्यो, अब जानु आँट्यो। दोकान चाहिँ रहेछ, दोकान ठुलो छ नवीन दाजु। ल त आजको भिडियो चाहिँ म एन्ड गर्दैछु है। भोलि फेरि नयाँ भ्लग लिएर आउनेछु। त्यति यो भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नु। Thank you.